अलि उसलाई मन नपर्ने अङ्कमा नि नफाप्ने अङ्कमा हराएको छ। हराउन नि राम्रै तरिकाले हराएको छ नि त। अब 17 गते हराएको भए तपाईँको ठ्याक्कै भेटिन्थ्यो। 18 गते हराएको छ। 18 गतेमा अलिकति भेट्न त भेटिन्छ, अलिकति ढिलो मात्रामा भेटिन्छ। तपाईँले खोज्दाखेरि अब त्यो कि शुक्रबार कि शनिबार कि बुधबार भेटिन्छ भेट्दाखेरि तपाईँको। र तपाईँले भेट्दाखेरि त्यो उयो असोज महिनाभित्रमा कि 8 गते कि 17 गते कि 26 गते सिपाही यो गोप्य रूपमा कसैलाई थाहा नै बसिरहेको छ, तर यो ढिलो ढिलोमा।
दर्शक महानुभावहरू, यतिखेर भने म गुरुलाई भेट्नका लागि काठमाडौँ आएको छु। गुरुको शुभ नाम?
नवराज खतिवडा।
नमस्कार हजुर, प्रणाम।
नवराज खतिवडा, मेरो घर सोलुखुम्बु। हजुरको बच्चा जीवित भेटिन सक्छ, तर अलिकति ढिलो हुन्छ, अलिकति परिश्रम गर्नुपर्छ। राम्रो सकुशल भेटिन्छ, तर हजुरको यो बच्चा चाहिँ हराउने बेलामा पनि नातेदारबाट हराइएको रहेछ, तर भेटिने पनि अहिले लुकी छिपी पनि नातेदारमै रहन गएको छ। हजुर, उसको मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे तदेव लग्न ताराबलम चन्द्रबलम तदेव शुभबलम। उसको आयो जन्म राशि मकर राशि। उसको आयो जन्म नक्षत्र धनिष्ठ नक्षत्र। उसको लग्न नक्षत्र कृत्तिका नक्षत्र। कृत्तिका भनेको एकदम राम्रो नक्षत्र उसको। मध्य नारी त राम्रो हो त। अथवा तपाईँले उसको नाम गीबाट पनि राख्न सक्नुहुन्छ है। उसले मन परायो भनेपछि उसको हराएको मात्रै हेर्नु पर्यो।
हराएको मात्रै।
हराएको मात्रै हेर्नु पर्यो भनेपछि 8 17 26, 8 17 26 18, अशुभ भनेपछि 21 12। अलि उसलाई मन नपर्ने अङ्कमा नि नफाप्ने अङ्कमा हराएको छ। हराउन नि राम्रै तरिकाले हराएको छ नि त। अब 17 गते हराएको भए तपाईँको ठ्याक्कै भेटिन्थ्यो। 18 गते हराएको छ। 18 गतेमा अलिकति भेट्न त भेटिन्छ, अलिकति ढिलो मात्रामा भेटिन्छ।
भेटिन्छ है?
भेटिन्छ ढिलो मात्रामा। 17 गते हराएको भए चाहिँ तपाईँको ठ्याक्कै 1-2 महिनाभित्रमा तपाईँको भेटिसक्थ्यो। अब तपाईँको यो 18 गते रहेछ, 18 गतेको लागि चाहिँ तपाईँ 5-6 महिना कुर्नै पर्छ यो।
अझै?
अझै कुर्नै पर्छ। तपाईँले भेट्दाखेरि हो।
कस्तो भन्नाले?
मनमा अलिकति कुरा खेलिराख्ने नकारात्मक। त्यही भएर हिँडेको छ। तपाईँको स्वभाव चाहिँ फेरि दयालु, नम्र र शालीन स्वभाव छ है उसको।
निर्विक तामाङको।
छ। शारीरिक कष्टवाला छ उसको। उसले चाहिँ शारीरिक परिश्रम गर्ने खालको छ। उसलाई रिस क्रोध पनि छिटै उठ्दैन अरे त्यो मान्छे हो। तर उसको आफ्नो रिसमाथि नियन्त्रण गर्न धेरै हदसम्म सक्षम हुने खालको छ तपाईँको। भाग्यको उद्धार खुलेको छ तपाईँको, तर तपाईँको अलि भेट्न चाहिँ सङ्घर्षै गर्नुपर्छ। दिशा हेर्दाखेरि तपाईँको भेट्ने दिशा बिहान दिउँसो बेलुका कहिलेतिर निस्केको?
दिउँसो 3 बजीतिर।
शुभ दिशा भने चाहिँ तपाईँले खोज्दाखेरि अब त्यो कि शुक्रबार कि शनिबार कि बुधबार भेटिन्छ भेट्दाखेरि तपाईँको। र तपाईँले भेट्दाखेरि त्यो उयो असोज महिनाभित्रमा कि 8 गते कि 17 गते कि 26 गते, यी गतेमा भेटिन्छ। त्यहाँबाट ढिलोमा गयो भने कार्तिक महिना। मुख्य चाहिँ असोज महिनामा भेटिन्छ तपाईँ। कि 5 गते, कि 14 गते, कि 23 गते, कि 4 गते, कि 6 गते, कि 15 गते, कि 24 गते, यी गतेमा मात्र भेटिन्छ तपाईँको। बिहिबार र मङ्गलबार चाहिँ अर्को उसको अलिकति अशुभ स्थानमा भएका कारणले मङ्गलबार र बिहिबार चाहिँ उसको यसो पिपलमा जल चढाउने काम गर्नु उसको भेट्नका लागि।
घरको परिवारले।
घरको परिवारले भेट्नका लागि गर्नु।
उसको पारिवारिक जीवन, परिवार कुटुम्ब निर्वाह गर्नु त घरेलु जीवन पनि श्रेष्ठ, सर्वश्रेष्ठै छ उहाँ। आफ्नै देशमा प्रगति गर्नु छ, यहाँ धेरै टाढा जानुभएको छैन उहाँ, यो नेपालभित्रै हुनुहुन्छ त उहाँ।
कसैले बन्धक बनाएको छ के छ?
भन्न अलिकति आफ्नैबाट चाहिँ अलिकति लुकाइ छिपाइ गरेछ, नाता कुटुम्बबाट अलिकति लुकाइ छिपाइ नभने त आफ्नैबाट, तर त्यो अहिले यहाँ भन्न मिल्दैन।
आफ्नैबाट?
तर बाहिरी क्षेत्रमा छैन, यही यो नेपालभित्रै हुनुहुन्छ उहाँ।
आफ्नै मान्छे लुकाएको छ भने कसरी ठोक्का दिनुभयो गुरु तपाईँले?
हजुर, आफ्नै आफ्नै छ यसमा।
आफ्नै मान्छे लुकाएको छ है?
र अलिकति भेट्न चाहिँ अलिकति कष्टै गर्नुपर्छ। तपाईँको उत्तर भेट्न खोज्न जानु पर्यो भने तपाईँको कि दक्षिण दिशा, घरबाट कि दक्षिण दिशा कि उत्तर पश्चिम दिशामा हेर्दाखेरि भेटिन्छ खोज्न गर्नु। अरू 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 दिशातिर तपाईँले हातै नहाल्नु, कि दक्षिण दिशा कि पूर्व उत्तर दिशा कि पश्चिम दिशा घरबाट निस्केर साइड गर्दाखेरि तपाईँको शुक्रबार, शनिबार, बुधबार अब खोजेको बेला भेटिन्छ, अरू बार भेटिँदैन तपाईँको। हो, त्यही हो।
हराउन पनि आफन्तैबाट हराएको हो। तपाईँलाई मैले किन ढाँट्नु लुकाउनु होइन?
हजुर।
उनको मामालीको हजुरआमाले दोकान लगाएको बेला चाहिँ पसलबाटै हरायो।
तर उहाँ उसको उसबाट चाहिँ त्यहाँ नातेदारको वरिपरिमै रहेको छ। मैले भन्न खोजेको चाहिँ त्यो अहिले उसको वरिपरि आसपासभित्रै नातेदारभित्र रहेको छ। यहाँ घरबाट हराउने बेलामा चाहिँ नातेदार यहाँबाट घरबाट हेर्ने नातेदारबाटै पारिवारिक ठ्याक्क तपाईँको लग्नमा बुध, लग्नमा वृक्ष राशि वृक्ष परेको कारणले अलिकति कष्ट चाहिँ कष्ट हुन्छ, तर भेटिन्छ मान्छे, भेटिन्छ।
भेटिन्छ है?
कष्ट चाहिँ अलिक कष्टै गरे।
कतिपयले त गुफामा पनि छ भन्छ नि, बन्द लगेको छ भन्छन् गुरु।
त्यो चाहिँ देखिएन, म भन्दिनँ त्यो चाहिँ।
त्यो चाहिँ देखिएन, गुफामा रहन्छ है?
त्यो त म चाहिँ मैले यहाँ ज्योतिष लाइनबाट हेरेको हो। त्यो मैले त्यो गुफामा छ केमा छ म यतापट्टि जान्दिनँ, मैले त्यो हेरेको छैन। र अरू तपाईँको बुधबार पारेर कृत्तिका नक्षत्रको दिन पारेर चाहिँ भेटिन्छ है। नक्षत्र कृत्तिका पार्नुपर्छ, बुधबार पार्नुपर्छ,
अनि भनेपछि अब कति समय लाग्छ भेटिनलाई? भेटिन्छ भेटिन चाहिँ?
भेटिन्छ, 100% भेटिन्छ। तपाईँ यसमा निश्चिन्त भएर बस्नु त्यही। तर आफन्तकै उसमा गएर कब्जामा बसेको छ, कब्जाभित्र आफ्नै आफन्त बस्छ। तर हराउने बेलामा पनि अहिले तपाईँको यहाँ हेर्दाखेरि तपाईँलाई उसलाई अर्को एउटा राहु दशा पनि रहेछ है। 2090 सम्म, 2018देखि 2090 सम्म चाहिँ 90 1 महिना 27 गतेसम्म उसको अब 4 वर्ष चाहिँ राहु पनि छ। राहु गरेर राहुको नि यसो पूजा गर्नु होला। विषन्तरी त्रिभागी दशा यो रहेछ। विषन्तरी दशा के छ? विषन्तरी दशा नि राहु नै रहेछ। तपाईँलाई राहु पनि रहेछ, अर्को पनि छ त्यो तपाईँको त्यो हराएको व्यक्तिलाई। अर्को एउटा भ्रामरी भनेपछि 82 साल 5 महिना 27 गतेसम्म तपाईँलाई भ्रामरी, उसलाई भ्रामरी भनेपछि मन भ्रान्ति बनाइरहेको छ उसलाई। मन भ्रान्ति बनाएर उसको त त्यो 5 महिना 27 गतेसम्म छ भने त्योबाट अर्को ठाउँमा पनि जान सक्छ फेरि।
सार्न सक्छ मान्छे।
मान्छेहरू सार्न सक्छ। 5 भदौको, अब आउने भदौको 27 गतेसम्म तपाईँको उसलाई भ्रामरी पनि दशा चलेको छ। कहिलेदेखि भन्दा 2078 सालदेखि चलेको रहेछ। यो 2078 सालदेखि 2082 सालमा उसलाई भ्रामरी दशा छ। 5 महिना 27 गतेसम्म त चाहिँ उसको एकदम भर अर्को ठाउँमा जान सक्ने सम्भावना छ। यसमा अलिकति चनाको गर्नु, यो भ्रामरीलाई पनि यसो स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। तपाईँलाई ग्रह एकचोटि ग्रह पूजा गरेर गर्यो भने धेरै राम्रो नै हुन्छ।
सिद्धियो अब?
अरू के मैले त यो पत्रिका यहाँ बन्द गरेको नि, मैले त यहाँ हेर्ने कुरा त हेरिरहेको छ त।
अरू केही बाँकी रह्यो?
उहाँको उहाँको भनेपछि भाग्य हेर्दाखेरि केतु र 11औं स्थानमा भनेपछि केतु चाहिँ केतु अङ्क 8 र 9 भनेपछि उसको 8 9 11औं स्थानमा केतु राम्रो रहेछ, केतु छ, केतु ग्रह राम्रो स्थानमा छ। र राहु ग्रह, राहु कहाँ बसेको छ? राहु, शनि, गुरु, शुक्र, अस्त, राहु, केतु। राहु भनेको पञ्चम स्थानमा बसेको छ। त्यो राहु पनि यहाँ हेर्दाखेरि त राम्रो छ, तर अलिकति भ्रामरी दशाले गर्दाखेरि उसलाई चञ्चले स्वभाव बनाइराखेको छ राहु। शनि आठौँ अष्टम स्थानमा छ। शनि भने अष्टम स्थानमा भनेपछि तुला राशि सप्तम स्थानमा भएको नि उच्च हुन्थ्यो, अष्टममा भएकाले शनि पनि राम्रो छ। शुक्र भनेपछि शुक्र भनेको छैटौँ स्थानमा मिन उच्च हुन्थ्यो, कन्या राशि निचमा गएर बसेको छ। त्यो भएको कारणले अलिकति उसको चञ्चले स्वभाव छ। यो भदौको 27 गतेसम्म चाहिँ अर्को ठाउँमा जान सक्ने सम्भावना पनि छ है। यो अहिले अब आउने यो भदौको 27 गतेसम्म छ। उसलाई भ्रामरी दशा पनि चलिरहेको छ। भ्रामरीले मन भ्रान्ति बनाउने, मनलाई चञ्चल बनाइराख्ने त्यो दशा छ। अरू के हेर्न चाहनुहुन्छ?
हस् गुरु, धन्यवाद।
अरू के?
यति अब अहिले कुन ठाउँमा छन्, के छन् भनेर मात्रै तपाईँलाई देखाउन आएको म यति टाढोबाट होइन, तपाईँलाई भेट्नको लागि भनेर आएको हो।
ल हजुरको अब कति चित्त बुझ्यो कति बुझेन त्यो आफ्नै ठाउँमा छ। उसलाई अहिले यो भ्रामरीले चञ्चल बनाइरहेको छ। ढिलोमा कार्तिक महिनासम्म भेटिसक्नुहुन्छ तपाईँ। बच्चा जीवित छ, तर गुफामा छ, यहाँ छ चाहिँ म अहिले यहाँबाट भन्दिनँ।
हस्, धन्यवाद गुरु।